आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विश्लेषक महेन्द्रजङ शाहजी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
अलि लामो समयपछि प्रत्यक्ष यहाँसँग संवाद गर्ने एउटा समय जुर्यो।
हजुर हजुर।
नेपालको राजनीतिमा यो किचलो नसकिने भयो। अब तपाईँहरू जति नजिकबाट त हामीले पनि पक्कै हेरेका छैनौँ। केपी ओली प्रधानमन्त्री भएपछि आफ्नो ताण्डव देखाउन थाले होइन त?
हो
बालेन शाहलाई न्युरोडमा तलाए झुकाए, उनी मङ्सिरसम्मको लागि चुप रहन बाध्य भयो होइन? यता कुलमान घिसिङ त राजीनामा दिने मुडमा छन् अरे, उनी आतङ्कित भएको छन् अरे। आफूले त बिचो के अरे तस्कर माफिया व्यापारी भनौँ न, जुन जनताले आरोप लगाएको छन्, बोलाएर उनको अगाडि कुलमान घिसिङलाई हकार्ने काम गरे।
हो
सरकारमा पनि जस्तै तपाईँको यो राजदूत नियुक्तिमा पनि आफ्नो एउटा तानाशाह प्रवृत्ति देखाउन थाले भने काङ्ग्रेसले पनि असन्तुष्टि भनेर गरेका थिए।
हो।
सुरु भएको तानाशाह राज अब
होइन, यसो मैले योभन्दा अगाडि पनि तपाईँलाई मैले यस विषयमा भनिसकेको छु।
हजुर
कम्युनिस्टहरूको आचरण भनेको टेन्टेटिभली मिल्ने आचरण भनेको चाहिँ यिनीहरू वास्तवमा कम्युनिस्ट त होइनन्। यिनीहरूको आचरण भनेको निरङ्कुशता, तानाशाहिता, आतङ्कवाद, अनि जनतालाई आशले होइन, विश्वासले होइन, भरोसाले होइन, हिंसाले, त्रासले, डरले, कुटपिटले, लुटपिटले हो त्यसरी चाहिँ नियन्त्रण गर्छौँ भन्ने नेपालमा त्यो कम्युनिस्ट पार्टीहरूको चाहिँ आचरण चाहिँ त्यो छ।
त्रास
र कम्युनिस्टहरूको आचरण चाहिँ विश्वभरि नै त्यही हो।
नेपालमा
अहिले रुसमा लेनिनलाई सराप्छन् मान्छेले। अहिले तपाईँको चाहिँ नि संसारमा जुन जुन देशमा के अरे कम्युनिस्ट तानाशाह थिए, जस्तो तपाईँ पूर्वी युरोपको देशहरूमा रोमानिया, चेकोस्लोभाकिया, बुल्गेरिया लगायतका ती 10-12वटा पूर्वी युरोपका देशहरू जो 1990को स्वतन्त्र भए नि, त्यहाँका कम्युनिस्टले गर्ने र यो कम्युनिस्टले गर्ने शासकीय प्रवृत्ति चाहिँ एउटै छ र आचरण चाहिँ फरक छ। फेरि आचरण के छ भने उनीहरू चाहिँ सर्वहाराका निमित्त हुन्थे, यहाँका कम्युनिस्ट चाहिँ सर्वहाराको सङ्घार गर्ने, समाप्तै गर्दैन सर्वहारा, गरिब जति जति छन् नि तिनलाई चाहिँ होइन उठाउने, समाप्त गर्ने।
सङ्घार गर्ने मुद्दा चाहिँ सर्वहाराको उठाउने, तर सर्वहारा समाप्त गर्ने यिनीहरू।
सर्वहारालाई कसरी
त्यसैले केही सीमित माफिया तस्कर व्यापारीहरूसँग मिलेर, सुन्नु न, जस्तै 2 लाखभन्दा बढी गरिब घरहरूको चाहिँ बिजुलीको लाइन काटिएको रहेछ यही कुलमान घिसिङकै नेतृत्वमा।
होइन होइन सर्वहारालाई हो नेतृत्व
सुन्नु है, 2 लाख, तर यहाँ केही सीमित 10, 20, 50, 100 जना व्यापारीहरूको चाहिँ अरबौँको भुक्तानी असुल गर्नलाई जम्मा 6वटा लाइन काट्दाखेरि त्यो जोड्नु होइन भने अब राजीनामा दे नभए जा, के आफ्नो परिणाम भोग भन्ने खालको धम्की, त्यो पनि तस्कर माफियाहरूकै अगाडि। तपाईँको कुरा त ठ्याक्कै मिलायो फेरि।
होइन होइन, यसो मैले त त्यसको अध्ययन गरेको छु नि। यिनीहरू अहिले मृत्युदण्ड भए मार्दिन्थे
कसलाई?
तत्त व्यक्तिहरूलाई, अहिले मानेन।
जसले उसको आदेश मानेन।
यहाँ त अहिले चाहिँ नि हामी कहाँ त मृत्युदण्ड 2047 सालबाट छैन छैन।
अनि कानुनमा मृत्युदण्ड दिने पनि त मापदण्ड हुन्थ्यो होला।
सुन्नुहोस् है, होइन होइन, अहिले चाहिँ के गर्यो भने अहिले चाहिँ के गरेका छन् भने
सुन्नु न डाक्टर साहब, मृत्युदण्ड हुन पनि मापदण्ड चाहिन्थ्यो होला।
मापदण्ड चाहिन्थ्यो,
अनि न्यायको लागि बोल्दा पनि मृत्युदण्ड पाउँथे,
त्यो त स्वाभाविक। कम्युनिस्ट भनेकै मैले त अघि सङ्घार भने नि, मैले एउटा शब्द सङ्घार।
अनि नियम बनाएर मृत्युदण्ड दिन्थे।
अहिले के भयो भन्नुहुन्छ भने नेपालमा मृत्युदण्ड छैन। अब मार्ने विधि के हो भनेपछि उद्देश्य मार्ने, जुनसुकै तरहले पनि मार्ने, कुनै पनि खान पाउने अवस्था आर्थिक रूपमा समाप्तै गर्दैन। त्यसको विकल्पमा चाहिँ सम्बन्धितको चाहिँ अवस्था के होस् भन्नुहुन्छ भने मर्नै पर्ने अवस्था सिर्जना होस्, त्यो वातावरण तयार गरिदिने क्या।
अहिले बालेन विरुद्ध जाइ लागेको पनि त्यही हो, प्रकृति त्यस्तै देखिन्छ।
होइन, बालेनको विरुद्धमा त्यो हैसियत राख्दैनन्। मैले यो फाइनेन्सियल्ली चाहिँ के अरे सर्वहाराको संहारको विधि चाहिँ सर्वहाराको संहारको विधि चाहिँ के अवलम्बन गरिएको छ भने जुनसुकै तरिकाबाट पनि त्यो मर्न बाध्य र विवश होस् भन्ने वातावरण तयार गरिदिने क्या नेपालका कम्युनिस्टहरूको।
ए बालेन विरुद्ध चाहिँ त्यो हैसियत राख्दैन, अनि मानसिक रूपले बालेनलाई कमजोर बनाउन त खोजेको देख्यो त्यसमा।
होइन, यसो बालेन त कमजोर हुँदैन, म बालेन चाहिँ कमजोर भएको चाहिँ ठान्दिनँ। किन ठान्दिनँ भन्नुहुन्छ भने मुद्दा त जिते, बालेनले गरेको काम त संविधान सम्मत रहेछ, कानुन सम्मत रहेछ, न्याय सम्मत रहेछ, विवेक सम्मत रहेछ।
कार्यकर्ता उचाले, जनता उचाले, आन्दोलन गरे, विफल त बनायो नि त केही महिनालाई।
होइन, त्यो होइन, यता सुन्नु, त्यो त होइन, त्यो त्यसो होइन। त्यो चाहिँ के हो भने तपाईँ हामीका अगाडिपट्टि निस्किने चाहिँ नि त्यो के अरे त्यो आन्दोलनलाई हामीले कसरी तुलना गरौँ भने आकाश गडगडाट मुनिले एउटा झिल्को निस्किन्छ नि, अनि त्यो राति हिँड्ने जुनकेरीले अलिकति पिलिक पिलिक बत्ती बाल्छिन् नि, हो त्यति मात्रै हो।
ए भनेपछि अन्तत त्यहाँ बालेनकै जित हुन्छ।
त्यो कहाँ हुन्छ त्यो त? हेर्नुहोस्, संसारमा एउटा कुरा के विचार गर्नुहोस् भने संसारमा तानाशाहीहरूको तरबार र बन्दुक जनताका आवाजसँग हारेको इतिहास छैन। आजसम्मको विश्व इतिहासमा यस्ता तानाशाहहरूले जितेको र बालेनहरूको जो बोली छ नि त्यो बोलीले हारेको इतिहास छैन। हो एकछिन तानाशाह
ए भनेपछि यो न्यु रोडको 22 र 23 नम्बर वडामा जितेर जुन उत्सव मनायो नि नेकपा एमाले र त्यो चिनी काजी महर्जनले, त्यो केही दिनको लागि हो।
त्यो मर्न होइन त्यो मर्न लागेको बत्ती अलिकति यसो चम्केको
भनेपछि आफ्नै करियरमा आफ्नै राजनीतिक करियर ध्वस्त बनायो चिनी काजीले।
सबै सकियो। किन सकियो भने त्यसको पुष्टि त अदालतको आदेश छ त, को ठिक र को बेठिक भन्ने विषयमा त
अनि बालेन चलाएर त महेश बस्नेतै चुनावमा हारे भन्छन् मान्छे।
होइन। होइन, यसो के हो भने बालेनजीको एउटा के रहेछ भन्नुहुन्छ भने मैले उहाँको यो सैद्धान्तिक अहिले जो यो मोडर्न एजमा चाहिँ थ्योरिटिकल क्ल्यारिटी चाहिँ मोस्ट पावरफुल इलिमेन्ट हो चाहिँ नै के अरे कुनै संस्थाको कुनै सङ्गठनको इभन इन्डिभिजुअलको रूपमा पनि भन्छन् होइन। उहाँको एउटा क्ल्यारिटी चाहिँ मैले के देखेँ भने कार्यान्वयन तहमा जो कार्यान्वयन गर्ने कामको कार्यान्वयन गर्ने जुन तह छ त्यसमा उहाँ क्लियर हुनुहुँदो रहेछ, होइन हुनुहुँदो रहेछ है।
क्लियर हुनुहुन्छ, दाग छैन।
त्यो किन पुष्टि गर्नुभयो क्या उहाँले, त्यो पुष्टिको अनुभूत मैले पनि गरेको छु, तपाईँले पनि गर्नुभएको छ, कसैले गरेर पनि गरेको छैन भन्ला त्यो बेग्लै कुरा हो, त्यो हामी चर्चा नगरौँ भन्ला, त्यसको होइन त्यसको चर्चै नगरौँ, किन त्यो चर्चा गर्न लायकै होइन क्या, लायकै होइन होइन।
हजुर, गरे पनि गरेको छैन भन्ने त एमाले र केपी ओली।
त्यसको हामीले खण्डन गर्न पनि आवश्यक हुन्न। कुनै यस्ता तत्त्व हुन्छ जसको खण्डन गर्दाखेरि आफ्नो आफ्नो भएको इज्जत प्रतिष्ठा पनि घटेर जान्छ, त्यस्ताको हामी चर्चा नगरौँ। तर उहाँको क्रियान्वयन क्षमता जुन छ त्यो क्रियान्वयन क्षमता चाहिँ अत्यन्त सराहनीय छ, स्वागतयोग्य छ, मान र मर्दन गर्न योग्य छ।
त्यस्तोलाई जस्तै तपाईँहरू जस्तो विद्वान नेपालमा यिनै गनेको केही सीमित विद्वानहरूमध्ये तपाईँ पर्नुहुन्छ होइन। तपाईँको विद्वतालाई नाप्ने हो भने बालेनको चर्चा गर्न चाहिँ यो विद्वत वर्गमा नमिला, किनकि त्योभन्दा माथिल्लो लेभलको बौद्धिक वर्ग तपाईँ, र पनि देशको लागि उहाँको नामबाट बहस भइरहेछ नि त, तपाईँ सकारात्मक हुनुहुन्छ। यो कुरो केपी ओलीले किन नबुझेका, एमाले किन नबुझे?
होइन, यसो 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 हेर्नुहोस् न, के हुन्छ भन्नुहुन्छ भने सुँगुरले गाईलाई पचाउँदैन नि, तपाईँले त्यो विचार गर्नुभएको छ कि छैन? सुँगुरले गाईलाई पचाउँदैन क्या, हाइनोहरू भेटियो भने खाइदिन्छ। यो गाई हो, यसको भ्यालु कति छ भन्ने थाहा छैन नि सुँगुरलाई, हाइनोलाई थाहा छैन नि। यहाँ पनि त्यही भयो क्या। हेर्नुहोस्, बालेनहरू भनेका के हुन् भन्नुहुन्छ भने उमेरले धेरै सानो होलान् हो, तपाईँले भने जस्तो विद्वान त म नहुला, म मान्दिनँ त्यो कुरा चाहिँ, म त्यति ठुलो विद्वान चाहिँ होइन, तर सामान्य मूल्याङ्कन राख्ने हैसियत as a citizen of the state म चाहिँ त्यो हुँ। तर उहाँले जुन गर्नुभएको छ नि क्रिया, यो बालेन भनेको चाहिँ अहिले के देखियो भन्नुहुन्छ भने मैले कम्पेरिटिभली अरूलाई पनि देखेँ होइन, जस्तो गोपी हमालको पनि चर्चा गर्न योग्य छन् उनी। उनी चाहिँ त्यसरी चाहिँ बाहिर त्यति धेरै देखिएर मिडियामा त्यति मिडिया फ्रेन्डली नभएर हो अथवा मिडियाले उहाँले नगरेको त्यो बेग्लै कुरा।
होइन, अब उहाँ अब धनगढीमा बसेको, तर सोसल मिडियामा उहाँ बालेनभन्दा एक्टिभ हुनुहुन्छ।
अब मसँग चाहिँ त्यति त्यो म चाहिँ त्यति देखाएको छैन।
फेसबुक सोसल मिडियामा भयङ्कर एक्टिभ हो उहाँ, हरेक दिन जस्तो दुई चारवटा उहाँले पोस्ट गर्नुहुन्छ
तर उहाँले चाहिँ जस्तो गोपी हमालहरू भयो, बालेनजी भयो, यिनीहरू चाहिँ के देखिन्छन् भन्नुहुन्छ भने यो सदीको यो पोस्ट मोडर्न जुन समाज छ अहिले, उत्तराधुनिक काल, त्यसमा एउटा फुलेका फुलहरू हो।
है। तपाईँले त प्रचण्डकै विचार दिनुभयो, गणतन्त्रका सुन्दर फुल हुन् भनेर उपमा दिएको थिए बालेनलाई।
त्यो होइन फुलेका फुल हुन्, होइन गणतन्त्रका होइन, गणतन्त्रका होइन, गणतन्त्रका होइन। यो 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 व्यवस्था, यो प्रणाली तपाईँले अहिले जसको नाम लिनुभयो त्यो अहिले जसको नाम लिँदै हुन्छ तिनीहरू गणतन्त्र होइन, तिनीहरू गणतन्त्रवादी होइन, त्यो होइन है।
यसैमा टेकेर भए पनि देश र जनताको लागि काम गर्ने एउटा सुन्दर फुल,
मैले उहाँ के भने भने बालनलाई ठ्याक्कै तपाईँले एक शब्दमा मूल्याङ्कन गर्नुहोस् भन्नुभयो भने उत्तर आधुनिक कालका फुलेका फुलहरू
त्यो फुललाई नजिस्काऊ,
नजिक नटिप, प्रयास नगर, सम्भावना त छैन, सम्भावना चाहिँ छैन है।
नटिप।
फेरि त्यो कुरा कसैले सोच्यो बुझ्यो, त्यो यदि बुझेको छ सोचेको छ भने त्यो चाहिँ त्यो जतिको मूर्ख चाहिँ कोही हुँदैन, कोही हुँदैन। हेर्नुहोस्, किनभने हरेक चिजलाई चाहिँ तथ्यले स्थापित गर्छ क्या, तथ्यले स्थापित गर्छ। त्यस कारण उहाँहरूले चाहिँ नि त्यो फुललाई फुल्न दिने हो,
यसो छ, अब ठिक छ डाक्टर साहब, अब हामी अलिकति यो ट्र्याक चेन्ज गऱ्यौँ यसमा, यो सरकारलाई नै भनौँ।
जगेर्ना गर्ने हो। त्यस कारणले त्यो चाहिँ हजुर हुन्छ, हजुर
अब हामी त लगभग पछिल्लो 62-63 पछिको आन्दोलन पछिका प्रधानमन्त्रीहरू सबै देखेको केही न केही आश गर्थे। जस्तै प्रचण्ड पनि प्रधानमन्त्री हुँदाखेरि जनताले आश गरे क्या, उनका मन्त्रीमण्डल रविजीहरू जस्ता मान्छे आएका थिए, अनि राम्रो राम्रो मान्छेले काम पनि गर्न खोजेको देखियो। केपी ओलीको मन्त्रीमण्डल र उहाँ स्वयं प्रधानमन्त्री शपथ लिइसकेपछि आशा भरोसा भन्दा आलोचना बढी भयो क्या।
होइन, यसो यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने त्यो हाम्रो एक्सपेक्टेसन छ नि, हाम्रो आशा छ नि, हाम्रो चेतनाको स्तर चाहिँ त्यो आशा गर्न लागेको हाम्रो चेतनाको स्तर। अब यसको अर्थ हाम्रो चेतना कति न्यून रहेछ भन्ने कुराको चाहिँ पुष्टि गर्छ। एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट, यिनीहरूले चाहिँ 2046 साल होइन, यिनीहरूले उत्पत्तिदेखि नै के गर्न लाग्यो भने यो कम्युनिस्ट साहित्यकै शब्द हो है फेरि, यिनीहरूलाई चाहिँ के अरे कठमुल्लावादी, यिनीहरू चाहिँ को हुन् भन्नुहुन्छ भने कठमुल्लावादी हुन् है।
हजुर। हजुर,
कठमुल्लावादी कस्तो हुन्छ भन्नुहुन्छ भने कठमुल्लावादी, त्यो शब्द कठमुल्लावादी है, कठमुल्ला त्यो चाहिँ दुई प्रकृतिको हुन्छ क्या।
कठमुल्लावादी।
एउटा कण्ठमुल्लावादी हुन्छ, यहाँबाट माथि मात्रै बोल्ने, मनमा त्यसले चाहिँ हिजो अस्ति त्यो प्रचण्डले के घुमाएर पछाडि वाह घोप्ने भन्थ्यो नि, त्यो कण्ठमुल्लावादीहरू के हुन्छ भने यो घाँटीको यो कण्ठबाट माथि मात्रै बोल्छन् क्या। अझ विशेष काङ्ग्रेसभन्दा कम्युनिस्टमा यो बढी लागु हुन्छ, कम्युनिस्ट बाई नेचर है। र त्यो कम्युनिस्ट साहित्यले पनि त्यही भन्ने हो एउटा होइन।
हजुर।
अर्को कस्तो हुन्छ कम्युनिस्ट भनेको भने यो युनिभर्सल हो, म भगवान्सँग पनि डिबेट गर्न तयार छु यसको विषयमा। कम्युनिस्टहरू के हुन्छन् भने कठपुतली हुन्छन्, लम्पसारवादी हुन्छन्, आत्मसमर्पणवादी हुन्छन्, दलाल हुन्छन्। एनजिओ, यसको तथ्य चाहिँ म भन्छु, अहिले नेपालमा भएको सबै एनजिओहरू छन् नि, त्यो एनजिओको नेतृत्वकर्ता को छ भन्नु न
80% एमाले छ भन्छन्।
एक। अनि रिमको हेडक्वार्टर कहाँ छ? बेलायतमा। तपाईँले चाहिँ अहिले बेलायतमा चाहिँ नि के अरे उसको
यो रिमको फुल फर्म एकचोटि नेपाली जनतालाई छर्लङ्ग बुझ्ने गरी भनिदिनु डाक्टर साहब।
अहिले मैले त्यो ठ्याक्क के अहिले ठ्याक्कै भुलेँ है मैले, रिम भन्ने यो कम्युनिस्टहरूको संस्था हो होइन, म ठ्याक्कै अहिले भुलेँ। अनि यसको चाहिँ के भन्नुहुन्छ, मोहन विक्रम सिंहले पहिलो सोपमा अहिले चाहिँ के अरे आवेदन दियो भने उनले चाहिँ बेलायत जान पाउँछ। यसले के पुष्टि गर्छ? कम्युनिस्टहरू भनेका अन्तर्राष्ट्रिय पुँजीपतिहरूको खेलाउना हुन् भन्ने पुष्टि गर्छ।
ए, नाम चाहिँ कम्युनिस्ट सर्वहारा वर्ग भन्ने, तर अन्तर्राष्ट्रिय पुँजीपति जस्तै बेलायत सबैभन्दा पुरानो तपाईँको प्रजातन्त्रवादी कन्जर्भेटिभ देश भन्छ, त्यसबाट परिचालित
सबभन्दा कन्जर्भेटिभ देश भनौँ न, कन्जर्भेटिभ देश हो बेलायत। होइन, बेलायत त एउटा हब हो। अहिले हामी युरोपलाई के को बिम्ब मान्छौँ भने पुँजीवादको बिम्ब मान्छौँ, अमेरिकालाई के को बिम्ब मान्छौँ भने पुँजीवादको बिम्ब मान्छौँ।
उनीहरूबाट परिचालित कम्युनिस्टहरू नेपालमा चाहिँ
एमसिसीमा सबैभन्दा पहिला हस्ताक्षर गर्न को चम्क्यो? पहिला नाइ नाइ भन्थ्यो नि।
होइन, नाइ नाइ भने पनि यसमा त संसदमा लाने नै केपी ओली हो नि।
हो, मैले भन्नु खोजेको पहिला चाहिँ संसदमा सरकारमा नहुँदा हुन्न, त्यो बार्गेनिङ गरेको, बार्गेनिङ गरेको, विरोध होइन,
एमसिसी विरोध गर्ने त प्रचण्ड थिए, बार्गेनिङ गरेका सहमति पहिले नै भएका।
बार्गेनिङ गरेको, बार्गेन होइन।
तर होइन, तर केपी ओलीसँग तत्कालीन अवस्थामा प्रश्न सोधेको थिए पत्रकारले, तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्दा म एमसिसीको पक्षमा छु, प्रचण्डजी एमसिसीको विपक्षमा हुनुहुन्छ, शेरबहादुरजी के हुनुहुन्छ मलाई थाहा छैन भनेर केपी ओलीले भनेको छैन फेरि यो
यसो भन्नुको अर्थ के छ भने तपाईँलाई म कुनै दिन प्राइभेटली एक दुईवटा कुराहरू गरौँ। केपी ओलीको र शेरबहादुर देउवाको धेरै कम मान्छेसँग त्यतिको मित्रता हुन्छ। केपी ओली र शेरबहादुर देउवाको त्यति ठुलो मित्रता छ। त्यो मित्रताको सुरुवात महाकाली सन्धि हो।
महाकाली सन्धि भनेपछि जब जब यो दुईजना मिले देशले धेरै ठुल्ठुलो भूभाग गुमायो, राष्ट्रघात भयो।
होइन होइन, महाकाली हो होइन, त्यो पनि त्यो आफ्नो तथ्य छँदैछ, त्यो जीवितै छ।
होइन, हिजो महाकाली, हिजो दुईजना मिले महाकाली गुमायो हामीले, त्यसमार्फत लिम्बिया लिपुलेख गुमायो।
होइन, मैले अलि
एकछिन डाक्टर साहब, तपाईँको कुरा आफूले राख्नु होला, किन मैले भर्खर सम्झिहालेँ नि त, फेरि बिर्सिन सक्छु।
हजुर
यिनीहरू मिले एमसिसी मार्फत हामीले नेपालको कानुनभन्दा अमेरिकन कानुनलाई माथि मान्यौँ, एमसिसीको कानुन बाध्य भयो नि, बुट बजार्न त थाल्यो नि त नेपालमा। फेरि यिनीहरू मिले अब के गुमाउँछ नेपालले?
होइन, मैले यो कन्टेन्ट यो सबै अब सुन्नुहोस् न, यहाँ गुमाउनु पर्ने के छ र?
के नेपालका अपराधी भ्रष्टाचारीहरू सबैलाई अब इज्जत गर्नुपर्छ?
स्वाभिमान समाप्त गरिसके, सबभन्दा ठुलो स्वाभिमान हो। स्वतन्त्रता गुमेको छ, स्वतन्त्रता गुमेको छ, स्वाभिमान गुमेको छ।
हजुर,
अहिले त हामी डिफेक्टो न के अरे
के हो यो भनेको?
डिजुरे भने कानुन त मात्रै हामी एउटा सार्वभौम सत्ता सम्पन्न देश हो। तथ्यगत रूपमा हामी छौँ। तपाईँको चेतनाले के भन्छ, मेरो चेतनाले के भन्छ, अर्काको चेतनाले के भन्छ। तथ्यगत रूपमा हाम्रो सार्वभौम सत्ता कहाँ छ अहिले? तथ्यगत रूपमा
शक्तिशाली प्रधानमन्त्री केपी ओलीलाई यो प्रश्न हो तपाईँको?
कहाँ भने म उहाँसँग डिबेट गर्न तयार छु भने के कुरा गरेँ?
प्रधानमन्त्री केपी ओलीसँग
तथ्यगत रूपमा यो मुलुकको सार्वभौम सत्ता कहाँ छ पुष्टि गर्नुहोस्। यो प्रश्न म के अरे म उहाँलाई व्यक्तिगत रूपमा पनि राख्न चाहन्छु।
म प्रधानमन्त्री भएँ, अब जनताले धेरै ठुलो आशा गरे भन्छन् त केपी ओली।
क्या हुन्छ इतिहासले पुष्टि गरेको कुरा चाहिँ नि म के अरे तपाईँ आफू योग्य छु भनेर हुन्छ?
कुलमान घिसिङमाथि किन प्रहार गरे? किन
स्यालले पनि म राजा हुँ भन्छ, हुन्छ जङ्गलको राजा स्याल हो।
प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङमाथि किन यसरी प्रहार गरिरहन्?
कस्तो तपाईँले अहिले म यो बारम्बार त्यही वर्ष कम्युनिस्टको आचरण बोकेको मान्छे आग्रही हुन्छ, पूर्वाग्रही हुन्छ, प्रतिशोधी हुन्छ, नक्कली हुन्छ, मुख उसले राम्रो काम गर्यो नि त,
अनि के को प्रतिशोध किन लिनु पर्यो? ए किन राम्रो गरिस् भनेर प्रतिशोध लिएको?
अनि देश बनाउनु छैन, अनि देश बनाउनु केही अलिकति त्यो थोरै सानो एउटा इँटा थप्दा पनि देश बन्छ भन्ने मान्छेलाई देख्यो भने अनि देश नबनाउने उद्देश्य बोकेको मान्छे के हुन्छ?
ए बालेन शाहमाथि त्यही आधारमा प्रहार गरे हो?
सबै त्यही त हो नि। योग्य मान्छेमाथि प्रहार नभए कहाँ छ?
त्यसो भए के गर्ने त? यस्ता राम्रो काम गर्ने माथि यो लेभलको सत्ता र शक्तिमा पुग्ने बित्तिकै तपाईँको एक किसिमको टर्चर, राजीनामा दिने मनस्थितिमा छन् कुलमान घिसिङ।
यहाँको त अहिले त तपाईँको चाहिँ अहिले यता सुन्नु न, अहिलेको सत्ता भनेको त फेरि कम्युनिस्ट हो, फेरि कम्युनिस्टकै कुरा आउँछ क्या। मार्क्सवादले के भनेको छ? यो सत्ता भनेको त त्यस्तो सत्ता हो। कानुन भनेको यता सुन्नुहोस्, कानुन भनेको सर्वहारामाथि दण्डित गर्ने साधन।
ए कानुन भनेको सर्वहारामाथि दण्डित गर्ने साधन हो।
यिनीहरू त हो, यिनीहरू त के हुन् भन्नुहुन्छ होइन, यिनीहरू त के हुन् भन्नुहुन्छ भने यिनीहरू नौटङ्कीवाद हुन्, भुइँफुट्टावादी हुन्, कठफुल्लावादी हुन्।
तपाईँ आफै वकिल अधिवक्ता भएर यो बोल्दै हुनुहुन्छ
यिनीहरूका सबै हरकत
भनेपछि राम्रो काम गर्ने कसैलाई पनि छोड्दैनन् केपी ओलीले।
सबै हरकत नक्कली छ।
सुन्नु, अहिलेका प्रधानमन्त्री केपी ओलीले जो देशको पक्षमा राम्रो काम गर्न खोज्छन् कसैलाई बाँकी राख्दैनन्।
उसले बालेन र त्यो अहिले तपाईँले नाम लिएको त्यो कुलमान घिसिङ के भयो?
भनेपछि उनको मन्त्रीमण्डलमा राम्रो काम गर्ने बेला अब कोही छैनन्।
कहाँ काम गर्ने उद्देश्य नै भिन्न छ।
के उद्देश्य के हो बताइदिनुहोस् आज।
अनि तपाईँले भने त महाकाली सन्धिमा के गरे, महाकाली सन्धिमा के गरे, एमसिसीमा के गरे, तीबाट छुट्याउनु
रविजीहरूले भने जस्तै गरी यो समीकरण जुन भयो नि, जस्तै अहिले तपाईँ जस्तै विश्लेषकहरूले पनि बोल्छन्, भ्रष्टाचारका आफ्ना आफू विरुद्ध खोलिएका भ्रष्टाचारका फाइलहरू क्लोज गर्न पनि यो सरकार बनेको भन्छ नि।
हेर्नुहोस्। र होइन, यसो रविजीहरूको के हो भन्नुहुन्छ भने
कुरा रविजीको मात्रै होइन, कुरा बजारको कुरा पनि हो, जनताले पनि यो मूल्याङ्कन गरेको कुरा।
होइन, त्यो भोइस चाहिँ नि तपाईँले नामै उहाँले लिनुभयो। म उहाँको पार्टीलाई पार्टी भन्दिनँ है, फेरि उहाँको पार्टीलाई पार्टी भन्दिनँ।
ठिक छ,
पार्टीको फाउन्डेसन भनेको आदर्श, विचार र दृष्टिकोण हो। त्यो आदर्श, विचार र दृष्टिकोण नभएकोलाई चाहिँ पार्टी भनिँदैन। त्यो एउटा नायक त्यो बहस चल्छ अर्को।
ओके ठिक छ, त्यो बारेमा हामी पछि बहस गरौँला। तर यो समीकरण जुन बन्यो नि,
तर अनि फेरि अर्को कुरा यता सुन्नुहोस् है, के गर्नु उहाँले जो जसले मान्छेले यो समीकरण त्यो प्रयोजनका लागि भने नि, उहाँले हिजो त्यो के हेर्नु भएको थियो अरे?
फाइल खोल्न लाग्दाखेरि
होइन, फाइल खोल्न लाग्दा होइन, कति महिना खानुभयो उहाँले जागिर? गृहमन्त्रीको जागिर उहाँले कति महिना खानुभयो?
गृहमन्त्री हुँदाखेरि त केपी ओलीको वर्णन गर्दै हिँड्नु भएको थियो,
अनि 24 के अरे सामान्यतया सब धेरै फौजदारी मुद्दा 24 दिनभित्र अनुसन्धान सक्नु भन्ने हुन्छ,
किन सक्नु भएन?
हेर्नु भने सक्नुभयो उहाँले?
खैर केही छैन,
त्यस कारण यस्तो मैले मनोजजीले एउटा हम्बल रिक्वेस्ट के गरेँ भन्नुहुन्छ भने, जो काम लाग्दैन क्या, उपयुक्त छैन, सान्दर्भिक छैन, जसको बारेमा चर्चा गर्न कुनै योग्यतै छैन, त्यस्ता विषयमा चाहिँ हामीले त्यो समय खर्च गर्नु बेकार छ।
नगरौँ। होइन, अब यिनीहरू एकअर्कासँग जोडिएका छन्।
अब चाहिँ गर्ने के हो भन्नुहुन्छ भने, यसो हो के हुन्छ भन्नुहुन्छ भने, चोर चोरकै ग्रुपमा, लुटा लुटाकै ग्रुपमा, फटा फटाकै ग्रुपमा, सज्जन सज्जनकै ग्रुपमा, विद्वान विद्वानकै ग्रुपमा, त्यही ग्रुप हुने हो क्या। तपाईँले दुनियाँमा देख्नु भएको छ, तपाईँ यत्रो लामो समय यो क्षेत्रमा काम गर्नुभयो, तपाईँ आफै पनि
होइन, यिनीहरूको जस्तै केपी ओलीको सरकार, केपी ओली सत्तामा आएपछि आलोचित भइरहेछन् होइन, प्रधानमन्त्री भएदेखि। अब उनका गतिविधि पनि यहाँले भनिहाल्नु, बालेनमाथिको प्रहार, कुलमानको विचार हेरिसक्नुभयो होइन, माफियाहरूको लाइन भटाभट जोडिन थाल्यो।
जोबाट 22 अरबदेखि खरब रुपियाँ असुल गर्नु छ उसलाई चाहिँ तपाईँको लाइन जोडेर सहुलियत दिन थाल्यो। अझ त्यो तिर्नुपर्ने जुन भुक्तानी छ त्यो नै मिना गर्ने कुराहरू अगाडि बढ्यो होइन। जस्तै गरिबहरूलाई चाहिँ के गर्यो भने 2 लाखभन्दा बढी गरिबहरूलाई उनीहरूलाई चाहिँ तपाईँको मिटर ब्याजी रूपमा तपाईँको लाइन काट्यो र मिटर ब्याजभन्दा बढी पैसा असुल नगर्न दिन नसकेका गरिबहरूको 2 लाखको लाइन काट्यो। हेर्नुहोस् है, यता चाहिँ के भन्यो भने संसदमै प्रधानमन्त्री उभिएर के भन्नुहुन्छ भने तिर्नुपर्ने बिल पो तिर्छ त, जरिवाना तिर्छ भन्ने जस्तो कुरा गर्नु हो।
हो,
गरिबले चाहिँ जरिवाना तिर्नुपर्ने, अनि यी ठुलाभन्दा व्यापारीहरूले तिर्नु पर्दैन
तपाईँले मैले अघि सुरुमा भने नि, सुरुमा एउटा भनेको थिएँ नि, अहिले मृत्युदण्ड दिने भए कम्युनिस्ट शासक भएको ठाउँमा भएको भए अहिले मृत्युदण्ड दिन्थे।
राम्रो काम गर्नेलाई।
अहिले बाध्य मात्रै पारेका हुन्, बाध्य पारेका हुन्, मर्न बाध्य बनाइदिए क्या।
योभन्दा बढी, अझै योभन्दा बढी क्रूर हुन सक्थे।
अब अर्को विषय तपाईँले म एउटा नेपालमा को राजनीतिक दल सबैभन्दा धनी छ त्यो लिस्टै हेर्नु न। त्यो लिस्ट हेरेपछि नेपालका कम्युनिस्टहरू के हरकत गर्दा रहेछन् भन्ने कुरा सबै छर्लङ्ग हुन्छ क्या।
अनि यही कम्युनिस्टमा काङ्ग्रेस चाहिँ किन घाँटी जोड्न गयो त?
होइन, यिनीहरू त नाम मात्रै त फरक हो, नाम मात्रै फरक हो क्या। त्यही पुष्पलाल काङ्ग्रेसको सदस्य गएर कम्युनिस्ट पार्टी खोले होइन नि त।
ए पहिले त मनमोहन अधिकारी पनि काङ्ग्रेस थिए भन्छन्।
यिनीहरूको अहिलेको सम्बन्ध हो त यिनीहरूको। अनि 48 सालमा काङ्ग्रेसमा मत दिने मान्छेले 51 सालमा एमाले किन मत दिए, पछि चाहिँ एमाले पनि अलिक बिग्रियो, पछि माओवादी पनि यो मुलुकको पहिलो पार्टी भयो होइन।
भयो भयो।
अनि ती दिने को रहेछन् त? मैले त्यो दुईवटा शब्द प्रयोग गरेको छु नि, यी दुइटै
होइन, काङ्ग्रेसबाट अब 84मा यही लेभलको नयाँ शक्तिहरू पनि यसै गरी बदनाम हुँदै गयो भने अन्तत लडाइँ हुने भनेको काङ्ग्रेस र एमालेकै हो, ठुला पार्टीको लागि लडाइँ हुनेमा।
हो।
यसको मतलब प्रतिस्पर्धा त काङ्ग्रेस र एमालेमै हुन्छ। अब यो सरकारको चाहिँ के हुन्छ, किनकि 84 त आउनु लाग्यो।
यता सुन्नुहोस्, यसमा चाहिँ आम जनता हामी जस्ता छौँ नि, यसमा त्यसको भूमिका हुन्छ है। अब मलाई के लाग्छ भन्नुहुन्छ भने अलिकति चेतना अलिक फर्केको छ कि मान्छेहरूमा
हजुर,
भन्ने चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूभन्दा अझ ठ्याक्कै नेपालमा भ्रष्टाचारीहरूको सङ्ख्या बढी कसमा छ भन्यो भने काङ्ग्रेसभन्दा कम्युनिस्टमा बढी छ, तर जेल पर्नेको सङ्ख्या चाहिँ काङ्ग्रेसमा बढी छ।
काङ्ग्रेसमा छ। कम्युनिस्टभन्दा अलिकति भए पनि आचरणमा काङ्ग्रेस सुधारिएको देखियो।
होइन, काङ्ग्रेस स्वाभाविक राम्रो छ काङ्ग्रेसभन्दा के अरे कम्युनिस्टहरूभन्दा
अन्त यो सरकारमा पनि काङ्ग्रेसका मन्त्रीहरूले जति काम गर्न सक्छन् त्यति एमालेका मन्त्रीले गर्दैनन्।
काङ्ग्रेस सुन्नु
त्यसो भए
होइन, काङ्ग्रेसहरू के गर्छन् भने काङ्ग्रेसहरूको काम गर्ने शैली र कम्युनिस्टको काम गर्ने शैली फरक छ, फरक छ है।
त्यो त भनेछन्। जस्तै गगन थापा र तपाईँको विश्व प्रकाशले पनि प्रतिपक्ष कमजोर छ, प्रतिपक्षको भूमिका निभाउनु पनि हामी सरकार बाहिर हुनुपर्छ भनेर उनीहरूले मन्त्री खाएनन्।
होइन, उनीहरूले किन खाएनन् त्यो त उहाँहरूको जिम्मा विषय भयो होइन। उहाँहरू पनि
तर केपी ओलीको लागि खतरा चाहिँ काङ्ग्रेसबाटै बढी छ भन्छन् क्या मान्छेहरू।
होइन यिनीहरू उहाँहरूको जुन जो जो व्यक्तिको नाम भन्नुभयो उहाँको चरित्र आचरण स्वभावले त्यो पुष्टि गर्छै गर्दैन, त्यो हेर्न बाँकी नै छ।
तर बोल्न त बोल्यो नि, गिरिबन्दीको फाइल कुनै हालतमा क्लोज हुँदैन, हामी उचालिराख्छौँ भने उनीहरूले विश्व प्रकाशले।
गगनजीको होइन, गगन थापाले स्वास्थ्य मन्त्री हुँदा के हरकत गरे त्यो चर्चा तपाईँ हामीले चर्चा फेरि गरिरहनु आवश्यक छैन होइन। उनीहरूले भनेकै विषयमा पनि फेरि तपाईँ हामीले चाहिँ विश्वास गऱ्यौँ।
अनि केपी ओलीलाई नि जस्तै प्रचण्ड, रवि वा तपाईँको त्यो अदालतको नियम कानुनले जुन जुन संवैधानिक इजलासमा गर्छ त्योभन्दा बढी काङ्ग्रेसभित्रैबाट डर छ भन्छन् नि केपी ओलीलाई।
कसले? केपी ओलीलाई त सबैकोबाट डर छ, के के कहाँबाट मात्रै डर हुन्छ?
त्यो यो सरकारलाई सबभन्दा बढी डर भने काङ्ग्रेसबाट, कुन बेला काङ्ग्रेस बिग्रेला र मेरो सत्ता जाला भन्ने डर।
यता सुन्नु, सरकारलाई होइन, सरकारलाई चाहिँ यदि त्यो सरकार हो भने सबैभन्दा बढी जनताबाट डराउँछ। यदि असल सरकार हो भने काङ्ग्रेसबाट डराउनु पर्दैन,
ए असल सरकार हो भने जनताबाट डराउनु पर्छ, तर जनतालाई त पेलेर गएको छ नि त।
सरकार हो भने जनताबाट डराउने हो, जनताबाट डराउने हो। यदि काङ्ग्रेसबाट चाहिँ डर छ भन्यो भने के हुन्छ भन्नुहुन्छ भने अनि के अरे फेरि त्यो कुरा के पुष्टि हुन्छ भने काङ्ग्रेसबाट डर छ भने गिरिबन्धुको डर छ भन्ने पुष्टि हुन्छ,
ए
ओम्नीको डर छ भन्ने पुष्टि हुन्छ।
अनि बिआरआई प्रोजेक्टलाई लिएर पनि केपी सरकार चाहिँ ढल्ने सम्भावना प्रबल छ भन्छन् मान्छे, किनकि काङ्ग्रेस बिआरआईको पक्षमा छैन भन्ने देखिन्छ।
अनि यता सुन्नुहोस्, हो यहाँ हो, अब यता सुन्नुहोस्, काङ्ग्रेस बिआरआईको पक्षमा, कम्युनिस्ट बिआरआईको पक्षमा भन्ने होइन। महाकाली सन्धिमा जे हरकत गरियो नि त्यही हरकत दोहोरियो भने यिनीहरू दुइटै एकै ठाउँ मिलिदिन्छन् क्या, मिल्छन्।
मिल्छन् फेरि।
बुझ्नुभयो कि भएन? त्यस कारणले कम्युनिस्ट भनेको पैसा कमाउनु हो क्या, कम्युनिस्ट भनेको सर्वहाराको समाप्त गर्नु हो।
केपी ओली सरकार कति लामो जाला?
होइन, म त यो प्रिडिक्सन चाहिँ म गर्दिनँ, म यो प्रिडिक्सन चाहिँ गर्दिनँ।
अन्तमा छौँ महेन्द्र सर हामी।
तर एउटा चाहिँ म अनुमान चाहिँ के लाउँछु भने ऐतिहासिक तथ्यले पुष्टि गरेको देश र जनता र नेपालको सार्वभौम सत्तामा चाहिँ के अरे मर्दन हुने किसिमले, सम्मान हुने किसिमले, के अरे परिवर्तन हुने किसिमले, रूपान्तरित हुने किसिमले नेपाली जनताको आशा, इच्छा र अपेक्षासँग चाहिँ सम्भव त्यो चाहिँ हुँदैन।
हुँदैन। काङ्ग्रेस कुनै बेला पनि पल्टिन सक्छ।
काङ्ग्रेस र कम्युनिस्टबाट यो मुलुकमा, यो मुलुकका हितमा, नेपाली जनताको पक्षमा, नेपालको सार्वभौम सत्ताको पक्षमा एक क्षणको पनि बाँचिँदैन त्यो चाहिँ।
यिनीहरू आफू गलत भएको हुनाले यिनीहरू कुनै पनि बेला ढुक्क हुँदैनन्।
तर अनफर्चुनेटली के छ भन्नुहुन्छ भने आम नेपाली जनताको चेतनाको स्तर चाहिँ रूपान्तरण हुन आवश्यक छ, विकसित हुन आवश्यक छ।
त्यो भइ पनि रहेछ, देखिएको छ।
फरक फरक छुट्याउनु अहिले
बालेन आउनु, तपाईँको गोपी आउनु,
दुई चार ठाउँबाट चाहिँ त्यो देखिएको छ। जस्तो गोपीजीले जित्नुभएछ, अनि के अरे बालेनजीले जित्यो,
अनि केही दिन त केही छिन त तपाईँको कुलमानले पनि तपाईँको टसलै दिए नि, लिखित रूपमा दिनुहोस् नभए म मान्दिनँ भन्नुभयो।
दिए हो,
यी कुराले गर्दाखेरि कोही नेताहरू, तपाईँहरू, हामीहरू यस्ता छौँ जसले जनताप्रति विश्वास राखेर यो लडाइँ लडिरहेको छौँ, होइन त?
त्यो त इमान्दारिता हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि नेपाल आमाको जय होस्।
धन्यवाद।